नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। राष्ट्रपति विद्यादेवी भण्डारीले अमेरिकी राष्ट्रपति जो बाइडनलाई बधाई दिएकी छन्। भण्डारीले बधाई सन्देश दिँदै बाइडनको कार्यकालमा नेपाल अमेरिका सम्बन्ध अझ गहिरो र विस्तार हुने विश्वास व्यक्त गरेकी छन्। उनले नेपालको सामाजिक आर्थिक विकासका लागि अमेरिकी सहयोगको सराहना पनि गरेकी छन्। उनले कोभिड-19 महामारीको समयमा बाइडनको कार्यकाल सफल रहोस् भन्ने कामना समेत गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसैगरी उपराष्ट्रपति नन्दबहादुर पुनले अमेरिकी समकक्षी कमला ह्यारिसलाई बधाई सन्देश पठाउँदै नयाँ अमेरिकी प्रशासनको लैङ्गिक समानता, सामाजिक न्याय र जलवायु परिवर्तन जस्ता सामयिक मुद्दाको सराहना गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अमेरिकी राष्ट्रपति जो बाइडनलाई बधाई सन्देश पठाएका छन्। बाइडनको नेतृत्वमा अमेरिकाले प्रगति र समृद्धि हासिल गर्ने कार्यलाई जारी राख्ने ओलीले विश्वास व्यक्त गरेका छन्। उनले बधाई सन्देशमा अमेरिका नेपालको द्विपक्षीय सम्बन्ध आगामी वर्षमा नयाँ उचाइमा पुग्ने उल्लेख समेत गरेका छन्। नेपाल र इजरायल बीच गत असोजमा भएको इजरायलको विशिष्ट श्रम बजारमा नेपाली कामदारको अस्थायी रोजगारी सम्बन्धी सम्झौता कार्यान्वयनका लागि बिहिबार दुई देशका अधिकारी बीच इम्प्लिमेन्टेसन प्रोटोकलमा हस्ताक्षर हुने भएको छ। प्रोटोकलमा नेपाल सरकारका तर्फबाट वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहाल र इजरायल सरकारका तर्फबाट नेपालका लागि इजरायली राजदूत हनान गोदरले हस्ताक्षर गर्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। प्रोटोकलमा हस्ताक्षर भएसँगै इजरायलको विशिष्ट श्रम बजार नेपाली युवाका लागि खुला हुनेछ। जसअनुसार 500 नेपाली युवा रोजगारीका लागि इजरायल जानेछन्। यसले केयर गिभर, कृषि, होटल तथा रेस्टुरेन्ट निर्माण लगायत क्षेत्रमा नेपालीलाई रोजगारीको अवसर खुल्नेछ। नेपाली युवाले इजरायली श्रम कानुन अनुसार सेवा सुविधा पाउनेछन्। प्रोटोकल अनुसार 500 नेपाली रोजगारीका लागि इजरायल जाने मन्त्रालयका सचिव तोयम रायले बताए। इजरायली रोजगारमा निजी क्षेत्रलाई सहभागी गराइएको छैन। संसद विघटनको विरोधमा नेपाली काङ्ग्रेसले आज वडा स्तरमा प्रदर्शन गर्दैछन्। देशभरका 6743 वडाहरूमा आज विरोध प्रदर्शन आयोजना गरिएको नेपाली काङ्ग्रेसले जनाएको छ। संसद विघटनको कदमलाई असंवैधानिक र अलोकतान्त्रिक ठहर गरेर नेपाली काङ्ग्रेसले पुस 13 गते 165 निर्वाचन क्षेत्रमा, पुस 25 गते 330 प्रदेश सभा निर्वाचन क्षेत्रमा तथा माघ 3 गते 753 पालिकाहरूमा विरोध प्रदर्शन गरिसकेको छ। अब वडा स्तरीय प्रदर्शनमा पनि घर घरबाट सहभागिता जनाएर प्रभावकारी रूपले सफल बनाउन काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पार्टीका सबै कार्यकर्ता र लोकतन्त्रवादीहरूलाई अपिल गरेका छन्। नेपाली काङ्ग्रेसले संसद विघटनलाई संविधानमा भएको व्यवस्था प्रतिकूल र जनभावना विपरीतको कार्य भनेको छ। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूबाट रु 50 अर्ब बराबरको निक्षेप सङ्कलन गर्ने भएको छ। बिहिबार आज केन्द्रीय बैंकले उक्त परिणामको निक्षेप बोलकबोल प्रक्रियाका माध्यमबाट सङ्कलन गर्न लागेको हो। बैंकले सार्वजनिक गरेको सूचना अनुसार ब्याजदर समेत बोलकबोलको माध्यमबाट नै निर्धारण हुनेछ। राष्ट्र बैंकले 28 दिनको अवधिका लागि बैंक तथा वित्तीय संस्थाहरूबाट निक्षेप सङ्कलन गर्न लागेको हो। बैंकहरूले घटीमा रु 5 करोड र बढीमा रु 5 करोडले भाग गर्दा निशेष भाग जाने गरी कुल आह्वान रकमसम्म बोलकबोलमा भाग लिएर निक्षेप सङ्कलन गर्न सक्ने बताइएको छ। केन्द्रीय बैंकले उक्त बैंक बाहेक अन्य बैंक तथा वित्तीय संस्थामा धितोका रूपमा प्रयोग गर्न सकिने गरी धितो सम्बन्धी व्यवस्था गरिएको छ। बैंकको सूचनामा बोलकबोल बहु ब्याज दरमा पनि गर्न सकिने उल्लेख छ। निक्षेप सङ्कलन उपकरणको बोलकबोलमा केन्द्रीय बैंकबाट इजाजत प्राप्त गरेका क, ख र ग वर्गमा बैंक तथा वित्तीय संस्था मात्र सहभागी हुन पाउनेछन्। सरकारले निर्वाचनको मिति घोषणा गरेसँगै जिल्ला निर्वाचन कार्यालय भोजपुरले सक्रियता बढाएको छ। कार्यालयले सम्भावित मतदान स्थल र केन्द्रहरूमा हेरफेर गर्ने लगायत सामान्य त्रुटि सच्याउने काम सुरु गरेको हो। सरकारले प्रतिनिधि सभा विघटन गरी निर्वाचन घोषणा गर्ने गरेपछि स्थानीय तहका प्रमुखहरूसँग छलफल भएको छ। बुधबार प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद भण्डारीको अध्यक्षतामा सम्पन्न बैठकले विभिन्न स्थानीय तहमा रहेका फेरबदल गर्नुपर्ने मतदान स्थल तथा मतदान केन्द्र छनौट समेत गरेको छ। बैठकले सडानन्द नगरपालिका 2 साविकको गाविस भवनमा रहेको मतदान स्थललाई परिवर्तन गरेर सावित्री माध्यमिक विद्यालय कुदाकाउलेमा कायम गर्ने निर्णय गरेको छ। अरुण गाउँपालिका 6 साविकको गाविस भवनमा रहेको मतदान स्थललाई हटाएर नयाँ मतदान स्थलका रूपमा महेन्द्रोदय माध्यमिक विद्यालय जरायो टार राख्ने र आमचोक गाउँपालिका 6 देवानटारको साविकको गाविस भवनमा रहेको मतदान केन्द्र हटाएर नयाँ मतदान स्थल शिक्षा कन्या माध्यमिक विद्यालय देवानटारलाई कायम गर्ने निर्णय भएको छ।
मतदाता शिक्षा तथा स्थल र केन्द्रका विषयमा राजनीतिक दल र स्थानीय तहसँग छलफल समेत भइरहेको उनको भनाइ छ। जिल्लाभर 87 मतदान स्थल र 154 मतदान केन्द्र छन्। यसअघिको निर्वाचनमा भन्दा 6वटा मतदान केन्द्र थप भएको कार्यालयले जनाएको छ। बहस संविधानविद चन्द्रकान्त गेवालीले गर्नुभएको छ। उहाँलाई प्रधान न्यायाधीश राणाले आधा घण्टाको समय दिनुभएको थियो। पूर्व पश्चिम लोकमार्ग अन्तर्गत सर्लाही हरिवनमा भएको सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ भने 19 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत हरिवन नगरपालिका 4 स्थित सशस्त्र प्रहरी बेस क्याम्प नजिकै दाङबाट काकडभिट्टातर्फ हिँडेको यात्रु बस दुर्घटना हुँदा घटनास्थलमै एकजनाको र उपचारका लागि वीरगञ्ज लैजाँदै गर्दा बाटोमा एकजनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक सन्तोष सिंह राठोरले जानकारी दिए। दाङबाट काकडभिट्टातर्फ हिँडेको ना 5 ख 4488 नम्बरको यात्रु बस आफै अनियन्त्रित भई रोडदेखि 10 मिटर तल पल्टिँदा बसमा सवार 30 जना मध्ये 2 को मृत्यु भएको प्रहरी उपरीक्षक राठोरले जानकारी दिए। चालकसहित 5 जनाको अवस्था गम्भीर रहेका कारण उनीहरूलाई न्युरो अस्पताल वीरगञ्ज उपचारका लागि पठाइएको छ। अरू 3 जनाको नमुना अस्पताल हरिवनमा उपचार भइरहेको छ। 9 जनाको अवस्था सामान्य रहेको कारण स्वाभिमान अस्पताल हरिवनमा उपचार भइरहेको प्रहरीले जनाएको छ। पूर्व पश्चिम लोकमार्ग स्थित हरिवनमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा 17 जना घाइते भएका छन्। बुधबार साँझ दाङबाट काकडभिट्टाको लागि छुटेको ना 5 ख 4488 नम्बरको यात्रुवाहक बस पूर्व पश्चिम लोकमार्ग स्थित हरिवन नगरपालिका 4 सशस्त्र प्रहरी बेस क्याम्प नजिकै दुर्घटनाग्रस्त भएको थियो। तीव्र गतिमा रहेको बस आफै अनियन्त्रित भएर सडकबाट 10 मिटर तल खसेको इलाका प्रहरी कार्यालय हरिवनले जनाएको छ। घटना लगत्तै घाइतेहरूको सशस्त्र प्रहरी बेस क्याम्प हरिवन र इलाका प्रहरी कार्यालय हरिवनको प्रहरी टोलीले उद्धार गरेका थिए। दुर्घटनामा परेका एकजनाको घटनास्थलमै र एकजनाको उपचारका लागि वीरगञ्ज लैजाँदै गर्दा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मलङ्गवाका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक मदन कुँवरले जानकारी दिए। दुर्घटनामा दाङको राप्ती गाउँपालिका 5 बस्ने 36 वर्षीय राजकुमारी चौधरीको घटनास्थलमै मृत्यु भएको थियो भने सोही स्थान बस्ने 23 वर्षीय रिता चौधरीको उपचारको लागि लैजाँदै गर्दा बाटोमा मृत्यु भएको प्रहरीले जनाएको छ। नेपालमा आज पहिलो पटक कोरोना खोप आउँदैछ। भारतले नेपालका लागि अनुदानमा दिएको 10 लाख डोज कोरोना खोप आज बिहान एयर इन्डियाको विमानबाट नेपाल आउने स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले स्वास्थ्य मन्त्रालयका अधिकारीलाई खोप हस्तान्तरण गर्ने कार्यक्रम रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। ती खोप टेकु स्थित स्वास्थ्य सेवा विभागमा भण्डारण गरिने जानकारी दिएको छ। Covishield Serum Institute of India SII Oxford विश्वविद्यालय र बेलायती औषधि निर्माता कम्पनी एस्ट्राजेनेकासँग मिलेर विकास गरेको खोप नेपाल ल्याउन लागि हो। स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले बुधबार पत्रकार सम्मेलन गरी भारतले अनुदानमा दिएको खोप बिहिबार नेपाल आउने जानकारी दिएको थियो। सप्तरीको खडक नगरपालिका स्थित हुलाकी सडकमा गएराती मोटरसाइकल दुर्घटनामा परी 2 जनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। मृत्यु हुनेमा खडक नगरपालिका 11 निवासी 21 वर्षीय मोटरसाइकल चालक शिवेन्द्र शाह र पछाडि सवार 25 वर्षीय अरविन्द यादव रहेको प्रहरी उपरीक्षक राजेन्द्र प्रसाद धमलाले जानकारी दिए। त्यस्तै मोटरसाइकलकै पछाडि सवार 25 वर्षीय सुनिल चौधरी घाइते भएका छन्। घाइते चौधरीलाई राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा भर्ना गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडले माघ 16 गतेदेखि ऋण पत्र निष्कासन गर्ने भएको छ। ब्याङ्कले ऋणपत्र 1000 अङ्कित मूल्यका 4 अर्ब रुपियाँ बराबरको 40 लाख किता ऋणपत्र निष्कासन गर्न लागेको हो। निष्कासन गरिने कुल ऋणपत्र मध्ये 2 अर्ब 40 करोड रुपियाँ बराबरको 24 लाख किता ऋणपत्र व्यक्तिगत तौरबाट बिक्री गरिनेछ। बाँकी 1 अर्ब 60 करोड रुपियाँ बराबरको 16 लाख किता ऋणपत्र सर्वसाधारणहरूमा बिक्री गर्न लागेको हो। ऋणपत्र निष्कासन तथा बिक्री माघ 20 गतेदेखि बन्द हुनेछ। यदि सो अवधिसम्म सम्पूर्णमा पूर्ण आवेदन नपरेमा निष्कासन अवधि माघ 30 गतेसम्म लम्बिनेछ। सो ऋणपत्रमा न्यूनतम 25 कितादेखि अधिकतम 2,50,000 कितासम्मका लागि आवेदन दिन सकिनेछ। सो ऋणपत्रको अवधि 7 वर्षको रहेको छ। ब्याङ्कले वार्षिक 8.5% दरले हरेक आर्थिक वर्षको प्रथम अर्धवार्षिक र दोस्रो अर्धवार्षिक समाप्त भए पश्चात भुक्तानी गरिने ब्याङ्कले जनाएको छ। बाँकेको नेपालगञ्ज भन्सार कार्यालयले 6 महिनामा लक्ष्यभन्दा 2 अर्ब 32 करोड रुपियाँ बढी राजस्व तुलसी असुली गरेको कार्यालय प्रमुख जयबहादुर भण्डारीले बताउनु भएको छ। भन्सार कार्यालयको चालु आर्थिक वर्षको पुस मसान्तसम्मको लक्ष्य 7 अर्ब 58 करोड रुपियाँ रहेकोमा 9 अर्ब 90 करोड अर्थात् 30.60% राजस्व असुली गरेको हो। चालु आर्थिक वर्षको पहिलो महिनामा 177% राजस्व असुली गरेको नेपालगञ्ज भन्सारले यस वर्ष राजस्व असुली कम हुने पुस महिनामा समेत 138% राजस्व सङ्कलन गरेको प्रमुख भन्सार अधिकृत जयबहादुर भण्डारीले जानकारी दिनुभएको छ। भन्सार कार्यालयको यस वर्ष 15 अर्ब 18 करोड 92 लाख 85 हजार रुपियाँ राजस्व असुली गर्ने लक्ष्य रहेकोमा सजिलै पूरा हुने सङ्केत देखिएको छ। नेकपाको दुवै पक्षले पार्टीमा गरेको हेरफेरको विवरण अद्यावधिकका लागि दिएको निवेदन उप आयोगले अझैसम्म केही निर्णय लिएको छैन। आयोगले पुस 23मा दुवै पक्षलाई 7 दिनको समय दिएर थप स्पष्टताको माग गर्दै पत्र पठाएको थियो। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली तथा अर्का अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्षले पुस 29मा आयोगलाई जवाब पठाएका थिए। आयोगलाई पठाएको जवाफमा दुवै पक्षले आफ्नो समूहले बोलाएको केन्द्रीय कमिटी बैठक र त्यसले गरेका निर्णय वैधानिक रहेको दावी गरेका छन्। दुवैले आफ्नो पक्षको निर्णयलाई आधिकारिक मान्न र त्यसै अनुसारको विवरण दल दर्ता किताबमा अद्यावधिक गरिदिन माग दावी गरेका छन्। दुवै पक्षबाट जवाफ आएको साता नाघिसकेको छ, तर आयोगले निर्णय दिएको छैन। देशका अधिकांश क्षेत्रको मौसम बिहिबार आंशिकदेखि सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशको पूर्वी र मध्य भूभागमा हाल बङ्गलादेश र आसपासमा बनेको निम्न चापीय प्रणालीको प्रभाव रहेकाले मौसम प्रभावित भएको हो। अहिले प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा आंशिकदेखि सामान्य बदली रहेको छ। तराईका अधिकांश स्थानमा हुस्सु कुहिरो लागेको छ। बिहिबार दिउँसो प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। यस्तै राति पनि प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा आंशिक बदली रही देशका बाँकी क्षेत्रको मौसम सामान्यतया सफा रहने मौसमविदले बताएका छन्। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबर। राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकालाई पेरिस जलवायु सम्झौताबाट अलग राख्ने निर्णय उल्टिएको छ। नवनियुक्त राष्ट्रपति जो बाइडेनले पद सम्हाल्न साथ यो लगायत महत्त्वपूर्ण फैसलाहरूमाथि हस्ताक्षर गरेका छन्। अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसका ओभल अफिसमा राष्ट्रपति बाइडेनले आफ्नो प्राथमिकतामा कोरोना, आर्थिक र जलवायु सङ्कट रहेको पत्रकारहरूलाई बताए। पद सम्हालेपछि बाइडेनले कोरोनाबाट बच्न सबै अमेरिकाले मास्क लगाउन अनिवार्य रहेको पहिलो कार्यकारी आदेश जारी गरेका छन्। साथै पेरिस जलवायु सम्झौतामा अमेरिका पुनः सामेल हुने निर्णय गरिदिएका छन्। अब खेल खबर। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड र म्यान्चेस्टर सिटी विजयी भएका छन्। म्यान्चेस्टर युनाइटेडले फुलहामलाई 2-1बाट तथा म्यान्चेस्टर सिटीले एस्टन भिल्लालाई 2-0बाट हराएका छन्। फुलहाम विरुद्ध म्यान्चेस्टर युनाइटेडका एडिसन किभानी र पल पोग्बाले 1-1 गोल गरे। फुलहामका एडेमोला लुकम्यानले 1 गोल गरे। यसैगरी एस्टन भिल्ला विरुद्ध म्यान्चेस्टर सिटीका बर्नार्डो सिल्भा र इल्के गुन्डोगनले 1-1 गोल गरे। जितसँगै म्यान्चेस्टर युनाइटेड 19 खेलमा 40 अङ्क जोडेर लिग तालिकाको शीर्ष स्थानमा पुगेको छ। 18 खेलमा 38 अङ्कबाट म्यान्चेस्टर सिटी दोस्रो स्थानमा छ। हस् त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नबिना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।